ओम शान्ति। आज 2080 कार्तिक 13 गते सोमबार, तदनुसार 30/10/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अहिले तिमी धेरै ठुलो स्टिमरमा बसेका छौ। अहिले तिमी धेरै ठुलो स्टिमरमा बसेका छौ। तिमी नुनिलो जल मार्गलाई पार गरेर, तिमी नुनिलो जल मार्गलाई पार गरेर क्षीर सागरमा गइरहेका छौ। क्षीर सागरमा गइरहेका छौ। तिम्रो लङ्गर उठिसकेको छ। तिम्रो लङ्गर उठिसकेको छ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी अहिले ठुलो स्टिमरमा धेरै ठुलो जहाजमा बसेका छौ। यो सङ्गम युगलाई शिवबाबा हैन जहाज भन्नुहुन्छ, पानी जहाज, जहाँ तिमी बसेका छौ। र तिमी यो तमोप्रधान दुःख अशान्तिले भरिएको हैन विषय सागर, जसलाई शास्त्रमा विषय सागर भनेर व्याख्या गरिएको छ, यो नुनिलो नमिठो दुःख अशान्ति चिन्ताले भरिएको संसार सागरबाट तिमी क्षीर सागरमा गइरहेका छौ। यो कलियुगी दुनियाँलाई पार गरेर सतयुगी संसारमा गइरहेका छौ। तिम्रो बुद्धिको लङ्गर उठिसकेको छ। तिम्रो बुद्धि सतयुगमा जुटिसकेको छ, यो कलियुगलाई छोडिसकेको छ। प्रश्नमा बच्चाहरूलाई विशेष थकाई कुन कुरामा लाग्छ? बच्चाहरूलाई विशेष थकाई कुन कुरामा लाग्छ? थकाई लाग्ने मुख्य कारण के हो? थकाई लाग्ने मुख्य कारण के हो? के होला? बच्चाहरूलाई शिवबाबाको यादको यात्रा गर्न थकाई लाग्छ। त्यसको मुख्य कारण सङ्गतको असर। उत्तरमा छ। बच्चाहरू चल्दा चल्दै, बच्चाहरू चल्दा चल्दै यादको यात्रामा नै थाक्छन्। यादको यात्रामा नै थाक्छन्। यसमा थकाई लाग्ने मुख्य कारण हो। यसमा थकाई लाग्ने मुख्य कारण हो सङ्गदोष। सङ्ग यस्तो मिल्छ, सङ्ग यस्तो मिल्छ जसले गर्दा बाबाको हात छोडिदिन्छन्। मानिसहरूको सङ्गत यस्तो मिल्छ, उनीहरूको कुरा सुन्दा सुन्दा भगवानलाई नै बिर्सिदिन्छन्। सङ्गत यस्तो मिल्छ जसले गर्दा बाबाको हात छोडिदिन्छन्। भनिन्छ असल सङ्गतले तार्छ, असल सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ, कुसङ्गतले डुबाउँछ। कुसङ्गमा आएर, कुसङ्गतमा आएर स्टिमरबाट खुट्टा तल झार्ने बित्तिकै, स्टिमरबाट खुट्टा तल झार्ने बित्तिकै मायाले काँचै खाइदिन्छ, मायाले काँचै खाइदिन्छ। त्यसैले बच्चाहरूलाई बाबाले सावधान गर्नुहुन्छ। त्यसैले बच्चाहरूलाई बाबाले सावधान गर्नुहुन्छ। प्यारा बच्चाहरू, समर्थ बाबाको हात कहिल्यै पनि नछोडा। सर्वशक्तिमान भगवान आत्माको पिताको हात, उहाँको श्रीमत कहिल्यै पनि नछोडा। छोड्यौ भने तिमीलाई पाँच विकारले हैन फेरि पहिलाको जस्तै बनाइदिन्छ, मायाले खाइदिन्छ। तर धेरै बच्चाहरू हैन कुसङ्गतमा आएर त सङ्गम युगबाट फेरि कलियुगतर्फै जान्छन्। शिव बाबा भन्नुहुन्छ त सङ्गतबाट आफूलाई जोगाऊ हैन, जस्तो सङ्ग जैसा सङ्ग वैसा रङ्ग भनिन्छ। अब हामी यो संसारका कुनै प्रलोभनमा आएर हैन नाम, मान, सम्मान, धन दौलत, पद प्रतिष्ठा यसको प्रलोभनमा आएर मानिसहरूको कुराहरूलाई मानेर शिव बाबुले दिएको श्रीमतलाई हामीले बिर्सिदियौँ, छोडिदियौँ, माना भगवानको हातै छोडिदियौँ। हुन त बच्चाहरूले कारण देखाउँछन्, बाबा यो कारणले हैन। अब तिमी यति धेरै विवेकी बनिसक्यौ त कारणलाई बुझ, कहिल्यै पनि भगवानको हात नछुटोस्। कुनै कारणले यदि शिव बाबुको श्रीमत छुट्छ भने बुझ त्यही माया हो, हैन? माया भनेको त्यही त हो नि। जे कुराले भगवानको याद छुटाउँछ, पढाइ छुटाउँछ, सेवा छुटाउँछ, हैन, जे जे चिजले, जो जो व्यक्तिका भनाइले, जुन जुन कारणले, जुन जुन आकर्षणले हामीलाई भगवानदेखि टाढा गराउँदछ त्यही त माया हो। बाहिरबाट हेर्दा मलाई मायाले केही गरे होइन भनेर हुन्छ त? हुँदैन, भित्र त कमजोर भइसक्छ। त्यसैले सङ्गतबाट आफूलाई बचाऊ। अहिले यो कलियुगी संसारमा धेरैभन्दा धेरै कुसङ्गतहरू छन्, छैन? केही समय पहिला त मानिसहरूको मात्रै कुरा सुन्दाखेरि मन धमिलो हुन्थ्यो, आज त के छ, सबैको पासमा एउटा व्यक्तिभन्दा नि हजारौँ व्यक्तिभन्दा धेरै बलियो साधन छै छैन? त्यसले मनलाई धमिलो बनाइदिन्छ, त्यसबाट नि जोगिया। गीतमा छ, माता ओ माता तू हे जग की भाग्य विधाता। ओम शान्ति। रुहानी बाबुले रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू ओम शान्ति। यसलाई पनि महामन्त्र भनिन्छ। आत्माले आफ्नो स्वधर्मको मन्त्र जप्दछ। महात्माको स्वधर्म हो शान्त। मलाई शान्तिको लागि कुनै जंगल आदिमा जानुपर्ने आवश्यकता छैन। अब शान्तिको लागि जंगलमा जानुपर्ने आवश्यकता छैन। शान्ति आत्माको निजी गुण हो, स्वधर्म हो। आनन्दको लागि अन्य कुनै बाहिरी चिजमा फस्नुपर्ने आवश्यकता छैन। आनन्द पनि आत्माको के हो? ओरिजिनल गुण हो। प्रेम, ज्ञान, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यी सबै आत्माका आफ्ना धर्महरू हुन्, आफ्ना ओरिजिनल गुणहरू हुन्। आत्मस्मृतिमा यी सबै अनुभव हुन्छन्। म आत्मा शान्त स्वरूप हुँ, यी मेरा अङ्गहरू हुन्। आवाज निकाल्नु ननिकाल्नु यो त मेरो आत्मा छ। जसरी हामीले यो शरीरका अङ्गहरूलाई चलाउनु नचलाउनु हाम्रो अधीनमै हुन्छ नि, त्यस्तै भाव भन्नुहुन्छ तिम्रो मन बुद्धि संस्कार पनि आत्माका अङ्गहरू हुन्, त्यसलाई कहाँ कसरी लगाउने त्यो तिम्रो हातमा हुनुपर्छ। तर यो ज्ञान नहुनाले दर दरमा भट्किन्छन्। यसमा एउटा कहानी पनि छ। एउटा रानीको हार घाँटीमा थियो, तर उनले भुलिन्। उनलाई लाग्यो मेरो हार हरायो, त्यसैले उनी बाहिर खोज्न थालिन्। हैन, रानी सधैँभरि स्नान गर्न नदीमा जान्थिन्।
आफ्नो गलाको हार निकालेर नदीको छेउमै अन्य वस्त्रसँगै राख्दथिन्। त्यो दिन निकाल्न बिर्सिछिन्। जब स्नान पुरा भयो त हार खोज्न थालिन्, कता गयो, थियो कहाँ? आफ्नै गलामा। ठिक त्यसरी नै हामीले पनि शान्तिको लागि धेरै खोजी गर्यौं, सुखको लागि, आनन्दको लागि संसारभरि कहाँ पाइन्छ भन्दै खोज्यौं। के गर्यो भने सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, सन्तोष हुन्छ त भन्दै धेरै विधि अपनाएर खोज्यौं। तर भगवान के भन्नुहुन्छ? शान्ति तिमी आत्माकै गुण हो, आत्मस्मृतिमा बस, शान्त मन स्वतः हुन्छ, तिम्रो मन आफै शान्त हुन्छ। फेरि कसैले भन्यो हार त घाँटीमै छ, यो दृष्टान्त दिन्छन्। मनुष्यहरू दर दरमा भड्किन्छन् नि, सन्यासी आदिले पनि भन्दछन् मनलाई शान्ति कसरी हुन्छ, तर मन बुद्धि त आत्मामा नै छ। आत्मा यी अङ्गहरूमा आउनाले आवाजमा आउँछ। बाबा भन्नुहुन्छ तिमी आत्माहरू स्वधर्ममा बस। पहिलो अभ्यास, मुख्य अभ्यास, यो अभ्यासमा निपुण बन, पर्फेक्ट बन, तब अगाडि बढ्न सक्छौ। हैन, आफूले आफूलाई आत्मा सम्झेर आत्माको स्वधर्ममा टिक। यस देहका सबै धर्मलाई भुल। आफ्नो शरीर, शरीरको जाति, हैन, शरीरको उमेर, शरीर स्त्री हो कि पुरुष हो, कुन जातिको, कुन उमेरको, कुन ठाउँमा जन्मिएको छ, कसको छोराछोरी हो, कसको आमा बुवा हो, कसको दाइ भाइ दिदीबहिनी हो, यो सबैलाई तिमीले बुद्धिबाट त्याग गरिदेऊ, छोडिदेऊ। शरीरको भान नै नहोस्। जाति, धर्म, स्थान, लिङ्ग, यो सबै शरीर हो, आत्मा होइन। आत्मा त सबैको कस्तो छ? ज्योति छ, सूक्ष्म छ, अविनाशी छ। आत्माभित्र हैन शान्ति छ, प्रेम छ, आनन्द छ, त्यसलाई याद गर। पहिलो च्याप्टर यही हो नि, सबैभन्दा मुख्य पनि यही हो। यस देहका सबै धर्मलाई भुल। बाबुले बारम्बार सम्झाउनुहुन्छ, तैपनि कसै कसैले भन्दछन् हामीलाई शान्तिमा बसाउनुहोस्, निष्ठा गराउनुहोस्। अब बाबुले यति स्पष्टसँग सम्झाउनुहुन्छ, तर बच्चाहरू कतिले भन्दछन् हामीलाई योग गराउनुहोस्। योग त तिमी आफै गर्ने हो, आफूले आफैलाई आत्मा सम्झिने हो। यदि तिमीले आफूले आफूलाई आत्मा सम्झेनौ भने अर्को व्यक्तिले तिम्रो मन शान्त गराउन सक्छ? सक्दैन नि, त्यो त मिल्दैन नि, हैन? यो भन्नु पनि गलत हो। एउटा आत्माले अर्को आत्मालाई भन्दछ मलाई शान्तिमा बसाऊ। अरे के तिम्रो स्वधर्म शान्ति होइन र? हैन, मलाई दृष्टि दिनुहोस्, मलाई चाहिँ शान्तिमा बसाउनुहोस्, मलाई योगमा बसाउनुहोस् भन्नु त कतिन्जेलसम्म त? यो त आफै गर्ने अभ्यास हो नि। तिमी आफै आत्मा होइनौ र? शान्ति तिम्रै गुण होइन र भन्नुहुन्छ बाबा। तिमी आफै बस्न सक्दैनौ। हिँड्दा डुल्दा तिमी स्वधर्ममा टिक, हैन? हिँड्दा डुल्दा तिमी स्वधर्ममा किन टिक्दैनौ? जबसम्म बाटो देखाउने बाबा मिल्नुहुन्छ तबसम्म स्वधर्ममा, जबसम्म बाटो देखाउने बाबा मिल्नुहुन्न तबसम्म स्वधर्ममा कोही टिक्न सक्दैनन्। उनीहरूले त भनिदिएका छन् आत्मा नै परमात्मा, त्यसैले स्वधर्ममा टिक्न सक्दैनन्। अब शास्त्रमा त आत्मा नै परमात्मा हो भनेर भनिदिए। परमात्मा सर्वव्यापक हुनुहुन्छ, परमात्माको एक एक अंश अंश कण कण हाम्रो भित्र छ भनेर लेखिदियो। मानिसले त्यही अध्ययन गरे, त्यसैमा विश्वास बस्यो। अब त यहाँ त बाबा सम्झाउनु भएको छ, तिमी सबैजना आत्मा हो, परमात्मा होइनौ। कहिले पनि आत्मा भगवान बन्न सक्दैन, तर तिमी आत्माको स्वधर्म शान्ति हो, आफ्नो स्वधर्ममा अडिया। बाबुले हामीलाई बाटो देखाउनु भएको छ, तरिका सिकाउनु भएको छ, त त्यसै अनुसार चल। यो अशान्त देशमा तिम्रो यो अन्तिम जन्म हो। अब तिमीलाई जानु छ शान्त देशमा, फेरि जानु छ सुखधाममा। यहाँ त घर घरमा शान्ति छ, सतयुगमा घर घरमा उज्यालो हुन्छ, यहाँ अँध्यारो छ। यहाँ हरेक कुरामा ठक्कर खानुपर्छ, हरेक कुरामा अप्ठ्यारो।
हैन? हरेक सम्बन्धमा पीडा, बन्धन छ कि छैन? तर बाबा भन्नुहुन्छ सतयुगमा हर घर उज्यालो हुन्छ, घर घरमा उज्यालो छ, त्यसैले दियो बाल्दछन्। रावण मरेपछि दीपावली मनाउँदछन्, त्यहाँ त रावण हुँदैन, त्यसैले सधैँ नै दीपावली हुन्छ। यहाँ रावण राज्य भएको हुनाले 12 महिनापछि दीपावली मनाउँदछन्। रावण मर्यो अनि लक्ष्मी नारायणको राज्य अभिषेक भयो, यसको खुसी मनाउँदछन्। सतयुगमा लक्ष्मी नारायण तख्तमा बसिसकेपछि राज्य अभिषेक मनाउँदछन्। तिमीलाई थाहा छ अब रावण राज्य पुरा हुन्छ। यो दुःखका दिनहरू, यो विकारको संसार, यो कलियुगी तमो प्रधान प्रकृति हैन, सबै परिवर्तन भएर सतयुगी संसारको स्थापना हुँदैछ। फेरि राज्य भाग्य मिल्नेछ। अहिले कुनै राज्य छैन, बाबाबाट राज्य मिल्नु छ। बेहदका बाबाले बेहदको राजधानीको वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सदा सुखको वर्षा दिन्छु, बाँकी अरू सबै तिमीलाई दुःखको वर्षा दिनेहरू हुन्। मानिसले हामीलाई दुःखकै बाटो देखाउँछन्, किनकि उनीहरू पनि त्यही बाटोमा हिँडेका छन्। मानिस आफूले जस्तो कर्म गरेको छ अरूलाई पनि त्यही त सिकाउँछ नि, हैन र? त्यसैले बाबा भन्नुभयो बच्चे, मुक्तिको बाटो, जीवन मुक्तिको बाटो, केवल सुख मिल्ने मार्ग मैले मात्रै तिमीलाई देखाउँछु। मानिस आफै दुखी छन्, आफै विकारको बाटोमा हिँडिरहेका छन्, तिमीलाई पनि त्यसैको सल्लाह दिन्छन्। अब यो बुझ्ने विषय हो। कसैले सुख दिइहाले पनि अल्पकाल क्षणभङ्गुरको लागि मात्र। यदि कोही सम्बन्धीले तिमीलाई सुख नै दिएको छ भने पनि बुझ, त्यो क्षणिक हो, एकदमै क्षणिक हो। त्यो सुखमा पनि तिम्रो कर्मको हिसाब बन्छ, बन्दैन? कोही व्यक्तिले हामीलाई सुख दियो, हामीलाई सहयोग दियो, अब त्यसको हिसाब त बन्यो नि, हामी ऋणी भयौँ नि त, उसलाई तिर्नु परेन? पर्यो। भगवानसँग लिएको सुख तिर्नुपर्छ? पर्दैन। हामीले भगवानसँग जो सुख लिन्छौँ, शान्ति लिन्छौँ, आनन्द, प्रेम, पवित्रता, शक्ति, जति पनि सम्पत्तिहरू आत्माको छ त्यो लिन्छौँ ईश्वरको यादबाट। त्यसमा कर्मको हिसाब बनेर भगवानलाई तिर्नुपर्छ त? पर्दैन। तर मानिसबाट लिएको सुख, सहयोग, हैन, उनीहरूले दिएको हामीलाई जति पनि क्षणिक अल्पकालको सुख छ त्यसबाट कर्मको हिसाब बन्छ, फेरि हामीले दिनै पर्छ, हामी ऋणी बन्छौँ। कर्मको लेनदेन हो यो संसार। त्यसैले बाबु भन्नुभयो अब के गर त भने मानिससँग सुख लिने इच्छा पनि छोडिदेऊ, भगवानसँग मात्र लिने कोसिस गर, जो कि तिमीले अरूलाई दिन सक। लिन नखोज, दिन खोज। त्यो सुख हो कागबिष्टा समान। मैले तिमीलाई यति सुख दिन्छु जसबाट फेरि कहिले दुःख हुने छैन। त्यसैले यो देहसहित देहसँग सम्बन्ध राख्नेहरूलाई भुल। यही कार्य बाबा बारम्बार हामीलाई सम्झाउनुहुन्छ। बच्चे, शरीर, शरीरको सम्बन्धी, शरीरको प्रतिको आसक्त भावना, आफ्नै शरीरप्रतिको लगाव र अन्य सम्बन्धीहरूप्रतिको लगाव, यसलाई छोडा। यो देह र देहका सम्बन्धीहरू तिमीलाई दुःख दिनेहरू हुन्। यो शरीरले पनि तिमीलाई दुःख दिन्छ, सम्बन्धीले पनि तिमीलाई दुःख दिन्छ। यसको मोहलाई, यसका भित्री बन्धनहरूलाई तोडा। अब कसरी त? केवल शिव बाबाको यादको शक्तिबाट मात्रै, अरू त यसले अरू उपाय त छैन। मनका बन्धनहरूलाई तोड्देऊ, यो अभ्यास गर। यो देह र देहका सम्बन्धीहरू तिमीलाई दुःख दिनेहरू हुन्, यिनलाई छोडेर म एक्लै याद गर। सुन्दा अनौठो लाग्छ, कसरी होला भन्ने लाग्छ, कस्तो खालको ज्ञान हो त भन्ने लाग्छ। नयाँ कोही व्यक्तिले सुन्यो भने उनीहरूलाई अचम्म लाग्छ, के खालको ज्ञान हो यो, हैन? पुरै नबुझिन्जेलसम्म यहाँ अल्झिन्छ।
र आत्मा सत्य छ, शाश्वत छ, अविनाशी छ। आत्माभित्रको ओरिजिनल शक्तिलाई वृद्धि गर्न त परमात्माको याद गर। त्यसको लागि शरीर र शरीरका सम्बन्धीहरूप्रति जो मन बाँधिएको छ त्यसलाई तोड, ती बन्धनहरूलाई फुकाऊ। एक समझले, दोस्रो शक्तिले, दुईटै चाहिन्छ। एउटा समझ चाहिन्छ, ज्ञान चाहिन्छ, किन छोड्ने त यसको समझ। र समझले मात्रै पुग्दैन, शक्ति दुईटै चाहिन्छ, ज्ञान र योग। दुवैको सन्तुलनबाट तिम्रा मनका जति पनि बन्धनहरू छन् त्यसलाई तोड। याद गर्नुपर्छ सबेरे अमृत बेला। भक्ति मार्गमा पनि मनुष्य सबेरे उठ्छन्। कसै कसैको मतमा के गर्छन्, कसैले के गर्छन्। बाबा सम्झाउनुहुन्छ, बिहानै उठेर जति हुन सक्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। अब भक्तिमा भक्तहरू पनि छिटै उठ्छन्, बिहानै उठ्छन्, उठेर नुहाइधुवाइ गरेर स्नान गरेर हैन। अब उनीहरूलाई कसको विचार राम्रो लाग्यो त्यसै अनुसार पूजापाठ गर्ने हो कि ध्यान गर्ने हो कि हैन, अब आफ्नो आफ्नो तरिकाले गर्छन्। भक्तहरूको तरिका फरक फरक छ। तर यहाँ शिव बाबा भन्नुहुन्छ सबै बच्चाहरूलाई बिहान छिटो उठ, अमृत बेलामा उठ, एकदम शान्तमा बस र शिव बाबालाई याद गर। यो हो बाबाको आदेश। भक्तले भगवानलाई याद पनि गर्छन् अनि फेरि भनिदिन्छन् सबै भगवान हुन्। अहिले उनीहरूले बुझ्दैनन्, एक दिन उनीहरू सबै तिम्रा मित्र बन्दछन्। अहिले भक्तात्माहरूले ज्ञान बुझिसकेका छैनन्, तर अन्त समयमा सबै तिम्रा मित्र बन्नेछन् अनि भन्नेछन् यो कुरा त ठिक हो। ईश्वरलाई सर्वव्यापी भन्नु अर्थात् आफ्नो र विश्वको बेडा डुबाउनु हो। अर्को कुरा, स्वराज्यको मक्खन दिलाउने बाबा हुनुहुन्छ, उहाँको सट्टा फेरि नाम राखिदिएका छन् बच्चाको। जुन बच्चा वा श्रीकृष्णलाई मक्खन मिल्छ त्यसले मनुष्यले सम्झिन्छन् विश्वलाई मक्खन दिलाउनेवाला कृष्ण हुन्। अब गीतामा निराकार शिव परमात्माको नाम हुनुपर्ने ठाउँमा नाम राखियो श्रीकृष्णको। श्रीकृष्ण भगवान हुनुहुन्छ, श्रीकृष्णले नै गीता ज्ञान दिनुभएको हो भनेर गीतामा लेखियो। यसले गर्दा भक्तहरू झन अलमलमा परे, अल्झिए। भगवानसँग कसैको पनि बुद्धि गएन। बुद्धि कता गयो? कृष्णजीको तर्फ। देवतालाई उनीहरूले भगवान भन्ठाने, तर श्रीकृष्ण त देवता हुनुहुन्छ। पिताको सट्टा बच्चाको नाम राख्नाले अनर्थ गरेका छन्। हैन, नाम हुनुपर्ने थियो शिव बाबाको, निराकार ज्योति बाबाको, तर कृष्णको साकार शरीर भएका श्रीकृष्णको नाम राखिदिँदा गीताको शक्ति हैन, जो शक्ति हुनुपर्ने हो नि, त्यो कम भयो। अब सारा दुनियाँको भगवान कुनै कृष्ण त हुन सक्दैनन्। यदि श्री कृष्ण संसारकै भगवान हुनुहुन्थ्यो भने हैन, सबैले मान्नुपर्ने। सबै धर्मको मानिसहरूले श्रीकृष्णलाई मान्दछन् त? मान्दैनन्। केवल हिन्दूहरूले मात्रै मान्दछन्। बाँकी क्रिस्चियनले, बौद्धिस्टले, मुस्लिमहरूले हैन मान्दछन् त श्रीकृष्णलाई भगवान? मान्दैनन्। त निराकार अखण्ड ज्योत परमात्मा शिवलाई सबै धर्मको मानिसहरूले मान्दछन्। कसैले गड, कसैले अल्लाह, कसैले खुदा, हैन, कसैले सुप्रिम एनर्जी, कसैले भगवान, कसैले प्रभु। नाम फरक भए पनि त्यही एउटै अखण्ड ज्योतिलाई सबै धर्मको मनुष्यहरूले मान्दछन्। तर कृष्णजीलाई केवल हिन्दूले मात्रै मान्दछन्, किनकि कृष्ण देवता हुनुहुन्छ, हिन्दूहरूको आराध्य हुनुहुन्छ, देवी देवताहरू मध्येबाट सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसैले हिन्दूहरूले माने। श्री बाबा भन्नुभयो कृष्ण भगवान होइनन्, उनी सर्वश्रेष्ठ एक नम्बरमा आउने देवता हुन्। मनुष्यहरूले रावणको मतमा आफूले आफूलाई श्रापित गरेका छन्। बाबा हुनुहुन्छ नाविक, तिमीहरू सबै हौ नाउ। गाउँछन् पनि होइन, नैया मेरी पार करो।
अहिले तिमी बसेका छौ ठुलो स्टिमरमा। चन्द्रकान्त वेदान्तमा स्टिमरको कुरा छ, त्यो पनि अहिलेको यादगार बनाएको हो। तिमी स्टिमरमा उता पारी गइरहेका छौ। विशेष सागरबाट अमृत अथवा क्षीर सागरमा जान्छ। यो कलियुगी तमो प्रधान संसारलाई हैन एक दुःखको सागर भनिन्छ। जति सुख पाउने इच्छा राख्छ मानिस त्यति धेरै दुःखमा झन फस्छ। यो दुःखको सागरबाट, यो विशेष सागरबाट, यो कलियुगी तमो प्रधान पतित संसारबाट तिमी पार जाँदैछौ। शिव बाबाको यादबाट। यो सङ्गम युग एकदम ठुलो जहाज हो। तिमी सङ्गम युगमा बसेका छौ र जाँदैछौ क्षीर सागरमा। जसरी लन्डनबाट नुनिलो जलमार्ग भएर जसले स्टिमर पार गर्छन् उनीहरूलाई इनाम मिल्छ, यो फेरि नर्कबाट स्वर्गमा जानु हो। विशेष सागर नुनिलो छ। तिमी ठुलो स्टिमरमा बसेका छौ, तिमी गइरहेका छौ, लङ्गर उठिसकेको छ, तिमी गइरहेका छौ, उता पारी जानु छ। स्टिमर जाँदा जाँदै बन्दरगाह आउँछ, त्यहाँ कोही ओर्लिन्छन्, कोही चढ्छन्, कोही खानपिनका पछि लागे भने छुट्छन्। यसमा एउटा कहानी बनेको छ। कृष्णलाई बटुक महाराज लेखिदिएका छन्। उनी स्टिमरको क्याप्टेन हुन्। फेरि स्टिमरबाट जाँदा जाँदै कोही उत्रिए भने त्यहाँ माया अजिङ्गर बसेको हुन्छ, महारथीहरूलाई पनि सर्लक्कै खाइदिन्छ। बाबा आज के भन्दै हुनुहुन्छ? यदि सङ्गम युगमा हैन जो तिमीलाई बाबाबाट मिलेका श्रीमतहरू छन् त्यो श्रीमतलाई उल्लङ्घन गर्यौ, अर्थात् स्टिमरबाट झर्यौ, हैन जहाजबाट झर्यौ त तल सागर त छ नि, दुःखकै दुनियाँ त छ नि। तिमीले शिव बाबाको श्रीमतलाई उल्लङ्घन गर्यौ, म सङ्गमयुगी ब्राह्मण हुँ, हैन म यो दुनियाँबाट त्यो दुनियाँमा जाँदैछु भन्ने कुरा बिर्स्यौ, कुसङ्गतमा आयौ, थोरै पनि लापरवाही गर्यौ भने तिमीलाई पाँच विकारले अर्थात् माया अजिङ्गरले सर्लक्कै खाइदिनेछ। कति त महारथी बनिसकेकालाई पनि खाइदिनेछ, हैन। त्यसैले शास्त्रमा एउटा कहानी छ नि, हात्तीलाई हैन गोहीले खुट्टा समाइदियो भन्छ नि। हात्ती त्यति विशाल शक्तिशाली, एउटा सानो गोहीले के गर्यो त, यसरी खुट्टा मुखमा हालिदियो कि हात्ती फुत्किनै पाएन भनेर कहानी छ नि। अनि विष्णुजीले फेरि सुदर्शन चक्र, जब फेरि हात्तीले विष्णुलाई पुकार गर्यो अनि सुदर्शन चक्रले गोहीलाई काटे भनेर लेखिएको छ। यहाँ पनि यस्तै हुन्छ। बाबु भन्नुहुन्छ यो सबै कहानी तिम्रै जीवनको हो। अहिले सङ्गम युगमा तिमी भगवानको निर्देशनमा चलिरहेका छौ। यदि लापरवाही गर्यौ, कुनै दिन उल्लङ्घन गर्यौ, कुसङ्गतमा आयौ, व्यर्थ विचार आयो तिम्रो मनमा, कुनै कारणवश अविश्वास जन्मियो तिम्रो भित्र, त तिमीलाई माया अजिङ्गरले खाइदिनेछ, तिमी त्यहीँ फस्नेछौ। खाइदिनेछ मतलब हाम्रो बुद्धि त्यहीँ अल्झनेछ। पढाइलाई छोडिदिन्छन् अर्थात् निश्चय बुद्धि रहँदैन। पढाइलाई छोडिदियो, योग गर्न पनि गरेकै छैन, बिहानदेखि बेलुकासम्म एक मिनेट पनि भगवानलाई सम्झेको छैन, ज्ञानको चिन्तन पनि गरेको छैन, पढाइ नै पढेको छैन, पढ्न विद्यालय नै आउँदैन, हैन, आलस्य गर्छ, घरै बसिरहन्छ, शिव बाबालाई पनि याद पनि गर्दैन, धारणा पनि छोडिदियो, मर्यादा नियमहरू पनि छोडिदियो, सेवा गर्न पनि छोडिदियो। भगवानलाई छोडेको भएन त, भयो कि भएन? तपाईँले किन छोड्नुभयो, आइरहनुहोस्, आत्मोन्नति गरिरहनुहोस् भन्यो भने फेरि के भन्छ, कहाँ छोड्नु मैले, भगवानलाई पनि कसैले छोड्छ, मैले त छोडेकै छैन, मेरो मन त त्यहीँ छ भन्ने। त्यो सत्य हो कि झुटो? झुटो। कहाँ छ मन? यदि भगवानसँग मन छ भने मर्यादा किन छुट्यो, हैन? यदि भगवानसँगै उसको साँच्ची नै विश्वास छ भने उहाँको आज्ञा पालन गर्न किन हिम्मत छुट्यो?
हिम्मत त छुट्यो नि, मानव भगवानलाई छोडिदियो। जब तिमीले पढाइ नै छोडिदियौ त तिमीलाई मायाले खाइदिन्छ। फेरि बीच सागरमा गिर्न पुग्छन्, अब गिर्यो त्यो आत्मा। त्यसैले बाबा भन्नुहुन्छ नगिरेको बच्चाहरू बचिराखुन्, नगिरुन्, र गिरिसकेको बच्चाहरू हैन फेरि उठ्न सकुन्। यसरी बाबा सम्झाउनुहुन्छ। तिमीले देखेका छौ चरा मर्दा कमिलाको हुल आएर त्यसलाई उठाउँछन्। एउटा कुनै चरा मर्यो, जमिनमा खस्यो हैन, अब त्यो मरेको चरालाई धेरै कमिलाको हुल आएर उठाएर एक ठाउँमा लैजान्छन् र ती सबै कमिलाको आहार बन्दछ नि मरेको चरा। यो तिमीले देखिरहेका छौ नि भन्नुहुन्छ बाबा। यो पाँच विकार रूपी भूतले एकदम काँचै खाइदिन्छ। त्यस्तै यो पाँच विकारले पनि तिम्रो आत्माका दिव्य शक्तिहरूलाई काँचै खाइदिन्छ। शरीरलाई खाने कुरा त होइन, शरीर मर्ने कुरो पनि होइन। यहाँ त विषय के को छ? आत्माको। तिम्रो आत्माका जो शक्तिहरू हुन् त्यसलाई पाँच भूतले, पाँच विकारले काँचै खाइ एकदम छिट्टै नष्ट गरिदिन्छ। यसमाथि ठुलो कहानी लेखिएको छ। सम्झ कोही स्टिमरमा बसेको छ, ग्यारेन्टी पनि गर्छन्, आफ्नो फोटो पनि पठाउँछन्, फेरि कसैको सङ्गमा बिग्रियो भने पढाइ नै छोडिदिन्छ। भगवानले दिएको ज्ञान लिँदै थियो, अगाडि बढ्दै थियो, मानिसकै कुरा सुन्यो, शिव बाबालाई छोडिदियो। अब त्यो मानिस घरभित्रको नै हुन सक्छ, घर परिवारको कुरा सुन्यो, काट्न सकेन, हिम्मत गर्न सकेन हैन, शिव बाबाप्रतिको विश्वास थोरै थियो, मानिसलाई नै सहारा आधार बनायो, शिव बाबालाई बिर्सिदियो। उसले मान्छेलाई ठुलो सम्झ्यो, भगवानलाई सानो सम्झ्यो। मानिसले भनेको कुरालाई मान्न गयो, तर भगवानले भनेको ज्ञान शिक्षालाई, ज्ञानलाई, श्रीमतलाई छोडिदियो। त्यो घरभित्रकै परिवारभित्रकै सदस्य नै हुनसक्छ, सम्बन्धी नै हुनसक्छ, साथीभाइ पनि हुनसक्छ, जो भए नि हो त मान्छे नै, जुन नाता भए पनि हो त मानिस नै हो कि होइन? छोरा भए नि मानिसै हो, पति भए नि मानिसै हो, आमा भए नि मानिसै हो, दाइ भाइ दिदीबहिनी भए नि मानिसै हो, साथीभाइ भए नि मानिसै हो, इष्टमित्र सम्बन्धी भए नि मानिसै हो। त्यो मानिसको आत्मामा के छ? पाँच विकार छ? छैन? हामीलाई तिमीले यस्तो नगर, यस्तो गर, यस्तो नगर भनेर सल्लाह दिने मानिसको आत्मामा पाँच विकार छ कि छैन? अनि त्यो विकारले भरिएको मान्छेले भनेको कुरा मान्यो हैन, निर्विकारी सर्वशक्तिमान भगवानले दिएको सल्लाह छोडिदियो। अब उसलाई सुख हुन्छ? जानी जानी बुझी बुझी पनि छोडिदियो हैन। अब मानिसलाई खुसी बनाउन खोज्यो, मानिसलाई खुसी बनाउन खोज्दा भगवानले दिएको श्रीमत छुट्यो, फाइदा कि घाटा? घाटा। बाबा भन्नुहुन्छ बुझ हैन, मानिसको सङ्गतमा मानिसका कुराहरूलाई मान्न खोज्दा, उनीहरूलाई खुसी बनाउन खोज्दा हैन, भगवानको श्रीमत नछुटोस्, यो ख्याल गर। फेरि त्यो चित्र उनीहरूलाई नै फिर्ता गरिन्छ। अहिले माया तम प्रधान छ, ईश्वरको हात छोड्यौ भने असुरले समात्नेछ। तिमीले शिव बाबाले दिएको श्रीमतलाई छोड्ने बित्तिकै पाँच विकारले तिमीलाई अझ नराम्रो बनाइदिन्छ, अझ धेरै दुखी बनाइदिन्छ। अझ हेर्नु, जसले ज्ञान सुन्यो, बुझ्यो, चल्यो हैन, तिनै मानिसका कुरालाई मान्दै जाँदा भगवानको श्रीमत छोड्यो, के ती बाबाका बच्चाहरू सुखी छन्? सन्तोष छ उनीहरूको जिन्दगीमा? छ त? छैन, झन् धेरै दुःखले घेरेको छ। त्यसैले बाबा भन्नुहुन्छ किन छोड्छौ भगवानको श्रीमतलाई, हातलाई? तिमीलाई मायाले झन् धेरै दुखी बनाइदिन्छ। यसरी जाँदा जाँदै हात छोडेर धेरै उत्रिन्छन्। समाचार आउँछ, यिनलाई क्रोधको भूतले, मोहको भूतले समात्यो। पहिला त नष्ट मोह बन्नु छ, मोह एकसँग राख्नु छ, यसमा हुन्छ मेहनत। मोहका जन्जिर धेरै छन्, अब एकसँग बुद्धियोग लगाउनु छ। जसरी मनुष्यहरू भक्तिमा बस्दा बुद्धि धन्दातिर घरतिर गएको हुन्छ, यहाँ पनि तिमीलाई त्यस्तै हुन्छ।
अब भक्ति पूजा पाठ गर्न बसेको छ हैन, अगाडि देवी देवताको मूर्तिको अगाडि बसेको छ, मन्त्र उच्चारण गरिरहेको छ, तर बुद्धि त घुम्न गएको छ। यहाँ पनि बच्चाहरू बसेका छन् क्लासमा, मुरली सुन्दैछन् हैन, योग गर्दैछन्, बुद्धि यहीँ बसेछ कि घुम्न गइसक्यो? त्यो बुद्धि घुम्न गएपछि त हो नि निन्द्रा लाग्ने, घडी हेर्न मन लाग्ने, हो कि होइन? मन भाग्ने, स्थिर भएर बस्न नसक्ने, त्यो बुद्धि नअडिएर त हो नि। यहाँ पनि बच्चाहरूलाई त्यस्तै हुन्छ। शिव बाबाले जान्नुहुन्न र? जाँदा जाँदै तिमीलाई बच्चा याद आउँछ। अब योग गर्नु बसेछ, बच्चा याद आयो, पति याद आउँछ। यहाँ बाबुको घरमा आयो, घरबाट छुट्टी मिलाएर अब म 1-1.5 घन्टा आश्रममा गएर बाबाको घरमा गएर अध्ययन गरेर आउँछु भनेर घरबाट छुट्टी लिएर आयो। यहाँ आएपछि हैन त्यो समय पुरा नहुँदै बुद्धि भागिसक्यो, पतितिर, बच्चातिर, धन्दातिर, लेनदेनतिर। भाग्यो कि भागेन? भाग्यो। त्यो भक्ति जस्तै त भयो नि। बाबा भन्नुहुन्छ यी सबैबाट बुद्धि घटाएर एकलाई याद गर। यदि अन्तिम समयमा कसैको स्मृति आयो भने हैन, अन्तकाल जो स्त्री सिमरे, त्यो शास्त्रमा छ नि, अन्तकाल मर्ने समयमा जसले पतिलाई या पत्नीलाई सम्झिन्छ ऊ अर्को जन्ममा वेश्या भएर जन्मिन्छ भनेर लेखेको छ। अन्तकाल जो स्त्री सिमरे, पति सम्झिनु पत्नी सम्झिनुमा त्यहाँ विकार हुन्छ, पति पत्नीको सम्बन्ध विकारको सम्बन्ध यो कलियुगी दुनियाँमा। यदि मर्ने बेलामा तिमीले अशुद्धि चिज सम्झ्यौ, कुनै पनि अशुद्ध हैन, तिम्रो अर्को जन्म राम्रो हुँदैन भनेर शास्त्रमा लेखेको छ नि। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिमीले शरीर छोड्ने बेलामा शिव बाबालाई बाहेक अरू कुनै चिजलाई याद गर्यौ र मर्यौ भने तिमी पास हुँदैनौ, फेल हुन्छौ। हैन, पछाडि केवल शिव बाबा बाहेक अरू कसैको याद नआओस्, यस्तो अभ्यास गर्नु छ। सबैले उठेर बाबालाई याद गर, बाबा म हजुरको समीप आएको छु, अवश्य म स्वर्गको मालिक बन्नेछु। बाबा र वर्षालाई अर्थात् अल्फ र बेलाई याद गर्नु छ। अल्फ अल्लाह बे बादशाही, आत्मा बिन्दी हो। यहाँ मनुष्यहरूले टीका लगाउँदा कसैले बिन्दी लगाउँछन्, कसैले लामो तिलक लगाउँछन्, कसैले ताज जस्तो बनाउँदछन्, कसैले सानो स्टार लगाउँदछन्, कसैले हिरा लगाउँदछन्। हैन, अब निधारमा टीका लगाउँदा अलग अलग तरिकाको रूप बनाएर टीका लगाउँदछन्, कसैले त हिरा पनि लगाउँदछन्। बाबा भन्नुहुन्छ तिमी आत्मा हो। अब त्यो निधारमा बाहिरबाट लगाइएको टीका फरक हो, निधारमा बसेको भित्री आत्मालाई सम्झिनु, मन त्यहाँ अडिनु, यो फरक हो। बाबा भन्नुहुन्छ त्यही निधारमा बसेको आत्मालाई तिमीले निरन्तर सम्झ। जान्दछौ आत्मा स्टार जस्तै छ, त्यस आत्मामा सारा ड्रामाको रेकर्ड भरिएको छ। अब बाबाले आदेश गर्नुहुन्छ निरन्तर म बाबालाई याद गर र अरू सबैसँग बुद्धियोग तोड। बाबाले हामीलाई निर्देशन दिनुहुन्छ, बच्चे जति बेला पनि हर कर्म गर्दा मसँग बुद्धि लगाऊ, बाँकी अरूसँग बुद्धि निकाल। यस्तो लक्ष्य अरू कसैले दिन सक्दैन। यस्तो शिक्षा, यस्तो लक्ष्य भगवान बाहेक अरू कसैले पनि कहिले पनि सिकाउँदैन। सिकाउँछ? नै, कसैले पनि नै, कुनै पनि शास्त्रमा यो छैन। गीतामा छ सर्वधर्मानि परित्याज्य मामेकम शरणं व्रज। तर गीताको ज्ञान दिनेवाला श्रीकृष्ण लेखिएको हुनाले त्यो पनि मिलेन। जसको शरीर छ उसले शरीरका सम्बन्धीलाई बिर्सिएर हैन मेरो शरणमा आऊ भन्न सक्दै सक्दैन नि। शरीरका सम्बन्धीलाई बिर्सिने बेलामा त कृष्णजीको शरीर पनि त बिर्सिनु पर्यो, परेन? अब यो कृष्णजीले भनेको त हुनै सक्दैन। केवल निराकार परमात्मा जसको शरीरै छैन, कहिले पनि हुँदैन, उहाँले नै हामीलाई सिकाउनुहुन्छ तिमीले पनि आफ्नो शरीरको अभिमान छोड, आफूलाई ज्योति स्वरूप आत्मा मान अनि मेरो याद गर।
बाबा भन्नुहुन्छ, तिम्रो शिरमाथि जन्म जन्मान्तरको पाप छ, याद बाहेक अरूले त्यो पाप भस्म हुने छैन। अब यस्तो किन गर्ने त? आत्माको पापलाई नष्ट गर्नको लागि हामीले आफूलाई निराकार ज्योति स्वरूप आत्मा सम्झिएर सबै सम्बन्धबाट मन हटाएर, आफ्नै शरीरबाट पनि आफ्नो मनलाई हटाएर निराकार शिव बाबालाई याद गर्नेको यति कठोर मेहनत किन गर्ने त? यो तपस्या किन गर्ने त? त्यो किन? आत्मामा जति पनि मैला छन्, पापहरू छन्, त्यसलाई नष्ट गर्नको लागि, एउटै कामको लागि हो। एभर हेल्दी बन्नको लागि बाबालाई याद गर्नु छ। बाबाबाट मात्र एभर हेल्दी र एभर वेल्दीको वर्षा मिल्छ। हेल्थ वेल्थ भएपछि अरू के चाहियो? हेल्थ छ, वेल्थ छैन भने मजा आउँदैन। वेल्थ छ, हेल्थ छैन भने पनि मजा आउँदैन। सम्पत्ति छ तर स्वास्थ्य छैन, के अर्थ सम्पत्तिको? अब शरीरमा स्वास्थ्य छ, स्वस्थ शरीर छ उसको, तर धन पैसै छैन, गरिब छ, शरीर मात्रै स्वस्थ भएर नि भयो त? भएन, दुइटै चाहियो नि। आत्माले पहिला बाबालाई याद गर्नु छ अनि विकर्म विनाश हुन्छन्। 21 जन्मको लागि हेल्थ मिल्छ। त्यसपछि सुदर्शन चक्रधारी बन्यौ भने 21 जन्मको लागि वेल्थ मिल्छ। तिमी शिव बाबाको यादबाट आत्मालाई पूर्ण रूपबाट शुद्ध गर अनि तिमीलाई सम्पत्ति पनि मिल्छ, स्वास्थ्य पनि मिल्छ। कति सहज कुरा छ। हामीले यसरी नै 84 जन्मको चक्कर लगाएका छौँ। अब सबै खरानी हुनेछ। त्यसपछि त्यससँग दिल किन लगाउने? बाबा भन्नुहुन्छ, तिमीले जे जे चिजमा दिल जोडेका छौ नि, त्यो सबै त खरानी हुने हो। तिम्रो शरीर पनि खरानी हुन्छ, हुन्छ कि हुँदैन? तिम्रो सम्बन्धीहरूको शरीर पनि खरानी हुन्छ। तिम्रो घर घडेरी जे चिजलाई सम्पत्ति भनेका छौ नि, यो पनि खरानी हुन्छ। फेरि त्यो नष्ट हुने चिजमा मन किन लगाउँछौ भन्नुभयो। जो चिज अलि दिनपछि नष्ट हुन्छ, नश्वर छ, विनाशी चिज हुन्, त्यसमा मन लगाएर दिल जोडेर भगवानलाई किन बिर्सिन्छौ? बुझ्नु भएको छ? दिनभरि बुद्धि कहाँ जुटेछ? दिनभरि त के अहिले पनि बस्दा बस्दै बुद्धि कता भाग्यो? बाबाले त भागेछ भन्नुभएको छ, मुखले भागे छैन भनेर भन के रे, मन भागेछ, बुद्धि भागेछ, शिव बाबाले देखिरहनु भएको छ। यो त बाबाको पढाइ हो, मान्छेको कहाँ हो र, हैन? बच्चे तिमी बसेछौ योग गर्न, बसेछौ मुरली सुन्न, क्लासमा, सङ्गठनमा, बुद्धि त एक्लै एक्लै भागिसक्यो, ए दुनियाँतिर दौडियो, शिव बाबासँग त लागेन, हैन? यो विनाशी चिजमा बुद्धि किन यति धेरै लगाउँछौ जो कि नष्ट हुन्छ? जो नष्टै हुँदैन आत्मा, त्यसमा मन लगाउन। भगवान नष्ट हुनुहुन्न कहिले पनि, अविनाशी हुनुहुन्छ। भगवानसँग दिल लगाउन, तिमी पूर्ण रूपबाट सफा हुन सक्छौ भन्नुहुन्छ शिव बाबा। दिल उहाँसँग लगाउनु छ जसले नयाँ दुनियाँको बादशाही दिनुहुन्छ। उहाँ बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, प्यारा बच्चाहरू, अब यस शरीरलाई भुलेर आफूलाई अशरीरी सम्झेर मलाई याद गर। यो शरीर तिमीलाई पाठ खेल्नको लागि मिलेको, खेल खेल्नको लागि तिमीलाई यो प्रकृतिले शरीर दिएको। शरीर प्रकृति हो, आत्मा पुरुष हो, हैन? आत्मा पुरुषलाई यो शरीर रूपी प्रकृति मिलेको छ खेल्नको लागि, हैन? सबेरै उठेर यो स्मरण गर्नुपर्छ। प्रियतम जसले खाडीबाट पार लिएर जानुहुन्छ उहाँलाई याद गर्नु छ। बाँकी अरू सबै विषय सागरमा डुब्नेछन्। बाबा हुनुहुन्छ पार गर्नेवाला, उहाँलाई नाविक बागवान पनि भनिन्छ। तिमीलाई काँडाबाट फूल बनाएर स्वर्गमा पठाइदिनुहुन्छ। फेरि स्वर्गमा तिमीले कहिले दुःख देख्ने छैनौ। त्यसैले उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ। हर हर महादेव भनिन्छ नि, भगवानलाई हरि भन्छन् नि। किन हरि भनियो त भन्दा उहाँले दुःख हरण गर्नुहुन्छ, हामीलाई सुखको दुनियाँमा पठाइदिनुहुन्छ। फेरि भक्तहरूले हर हर महादेव भन्छ नि, हैन? देवका पनि देव महादेव, हैन? जसले दुःख हर्नुहुन्छ, हैन? यो शिवलाई नै भनिन्छ।
उहाँ हुनुहुन्छ ब्रह्मा विष्णु शङ्करका पनि पिता। उहाँ बाबाले नै 21 जन्मको लागि सुखको वर्षा दिनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नु पर्यो नि, हैन? यसमा हिम्मत चाहिन्छ, धेरै ठुलो हिम्मतको खाँचो छ। याद गर्दा गर्दै थाके भने आउनै बन्द गरिदिन्छन्। शिव बाबुको याद गर्दा गर्दा थकै लाग्यो उसलाई, कुसङ्गतमा गयो त बाबुको घर आउन छोडिदिए। छोडे कि नै? छोडिदिए। उनीहरूलाई आउने इच्छा नहुने। सङ्गत यस्तो मिल्छ जसले गर्दा छोडिदिन्छन्। अब त्यो मानिसकै सङ्गत त हो नि, के छ त यो दुनियाँमा, हैन? त्यही मानिससँग पाँच विकार छ, यही संसारका विनाशी चिजहरूप्रतिका आकर्षणहरू छन्, जसमा पीडा छ, दुःख छ, बन्धन छ, छटपटी छ, असन्तोष छ। सुख छ भने नि केवल क्षणिक मात्रै, केही मिनेटका सुख, केही घन्टाको सुख, निरन्तर सुख त कसैको जिन्दगीमा पनि छैन। त तिनै मानिसहरूको कुसङ्गतमा फसेर भगवानलाई छोडिदियो, आउन पनि छोडिदियो, पढ्न पनि छोडिदियो, योग गर्ने छोडिदियो, थाक्यो, अब सक्दिनँ बा भनेर बस्यो। त्यसैले भनिन्छ सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। बाहिर जानाले कुसङ्गत मिल्छ अनि नसा उडिहाल्छ। कसैले भन्दछन् ब्रह्मकुमारीहरूसँग त जादु हुन्छ लाग्छ, नजाऊ है नजाऊ, ब्रह्मकुमारीहरूको आँखामा जादु हुन्छ। जादु त हुन्छ, सुधार्ने जादु हुन्छ, बिगार्ने जादु कहाँ छ त, हैन? त बाबाले नै हामीलाई सत्य ज्ञान दिनुभएको छ। अब मानिसलाई ज्ञान सुनेपछि चाहिँ हो कि भन्ने लाग्ने भयो, सुध्रिने इच्छा लाग्ने भयो। एउटा व्यक्ति सुध्रिने इच्छा गरेपछि अर्को व्यक्तिले के भने, यो ब्रह्मकुमारीको पासमा गयो, यसलाई जादु लाग्यो, हामी जान हुँदैन भने। कतिजना डरै डरै आउनुहुन्छ, तपाईँहरूको ज्ञान मेरोमा नलागोस् है भन्दै आउने कि आउँदैन, सधैँ त आउँदिनँ, हो आउँदा आउँदै सबै कुरा छुट्यो भने भन्ने। उनीहरूलाई त्यो कलियुगी संसार छोड्नमा पीडा छ। तर शिव बाबा के भन्नुहुन्छ, पुरै छोडा, बुद्धिले छोडा, हैन? यिनीहरूको नजिक नजाऊ, परीक्षाहरू त आउँछन्, यस्ता धेरै हुन्छन्। 100 वर्ष ज्ञानमा 10 वर्ष ज्ञानमा चलेर पनि फेरि सङ्गदोषमा आउँछन्। पाउ तल उतार्यो भने मायाले काँचै खाइदिन्छ, यो पनि निश्चय गर्छन्। बाबाबाट स्वर्गको वर्षा अवश्य मिल्छ, फेरि पनि मायाको ठुलो तुफान आउँछ। यो युद्धको मैदान हो। आधा कल्प मायाको राज्य चलेको छ, अब त्यसमाथि विजय पाउनु छ। रावणलाई जलाउँछन् र फेरि एकदम खुसी मनाउँछन्। यो सबै नक्कली सुख हो। सक्कली सुख मिल्छ सतयुगमा, तर नर्कको सुख हो कागविष्टा समान। अहिले यो कलियुगमा जति नै सुख छ, सुविधा छ नि, बाबा भन्छ नक्कली सुख, देखावटी बनावटी सुख, हैन? भित्री आन्तरिक आत्मालाई सुख छैन यहाँ, हैन? स्वर्गमा त सुख नै सुख हुन्छ। तिमीले सुखधामको लागि पुरुषार्थ गरिरहेका छौ। बक्सिङमा कहिले मायाको जित, कहिले बच्चाहरूको जित हुन्छ। यो युद्ध रात दिन चल्छ। उस्तादको हात पुरा पक्रिनु छ। उस्ताद सर्वशक्तिमान समर्थ हुनुहुन्छ। हात छोड्यौ भने फेरि सर्वशक्तिमानले पनि के गर्ने? हात छोड्यो, ऊ गयो। अब बच्चाले छोडिदियो, हातै छोडिदियो, गयो कलियुगमै, दुःखकै दुनियाँमा। स्टिमरको कुरा शास्त्रहरूमा पनि छ। अब स्टिमर गइरहेको छ, बाँकी थोरै दिन छन्। वैकुण्ठ त सामान्य देखिन्छ। अन्तिम समयमा त घरि घरि वैकुण्ठका दृश्यहरू देख्दै जान्छौ। जसरी सुरुवातमा धेरै देख्थे, पछि पनि तिमीलाई धेरै साक्षात्कार हुन्छ। जो यहाँ हुन्छन्, जसले हिम्मतसँग हात समातिरहन्छन्, उनीहरूले नै अन्त समयमा यो सबै देख्नेछन्। बच्चीहरूले बताउन थाल्नेछन्, बाबा यो दास बन्नेवाला हो, यो फलानु बन्नेवाला हो। फेरि आफू दासी बनेकोमा अफसोस गर्नेछन्। मेहनत गरेनन् भने अझै के हाल हुन्छ, फेरि धेरै पछुताउनु पर्छ। सुरुवातमा तिमीले धेरै खेलपाल देखेका छौ। गीत पनि छ नि, जो हमने पाया। त्यसैले जसरी समय नजिक आउँदै जान्छ सबै कुरा बताइरहनेछन् र त्यति बेला पढाइ त हुन सक्दैन। अब विनाशको अन्तिम घडीमा त पढाइ हुन सक्दैन। त्यति बेला त साक्षात्कार हुन्छ। बाबुले यज्ञको सुरुवातमा हैन जो साक्षात्कार गराउनु भयो त्यसमा लक्ष्य दिनुभयो, बच्चे तिमी यस्तो बन्ने हो, अब तिमीले आफूलाई परिवर्तन गर भनेर लक्ष्य दिनुभयो। अब यज्ञको समाप्तिमा जुन साक्षात्कार हुनेछ त्यो रिजल्टको हुनेछ। कहाँसम्म पुगिसक्यौँ त हामी? अब कसैलाई दास दासी बन्ने हैन, दास दासीको पद मिल्नेवाला छ भने त्यो त रिजल्ट हो नि। अब ल तिमीले यति पढिसक्यौ, यति लिइसक्यौ, अब तिमी यो बन्छौ भन्ने भए नि रिजल्ट भयो। अब त्यो रिजल्ट आउट भइसकेपछि पछुतो हुनेछ, किन गरिन होला, मलाई समय पनि मिलेको थियो, बाबाले सबै कुरा सम्झाउनु पनि भएको थियो, मलाई सबै तरिकाले मौका थियो गर्नेको, तर मैले किन गरिन भन्दै रुँदै गर्छ। रोएर के फाइदा? पश्चातापमा यति धेरै जल छ हो, त्यसबाट के फाइदा त? किनकि समय त पुरा भइसक्यो। त बाबाले भन्नुहुन्छ तिमी कसैले फेरि मलाई त थाहै थिएन भनौला त्यति बेला, त्यसैले मैले सबै कुरा भनिदिएको छु भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिमीलाई कति सम्झाएँ, तिमी श्रीमतमा चलेनौ, त्यसैले यो हाल भयो। मैले तिमीलाई कति धेरै पटक भने सम्झाएँ, तर तिमीले मानेनौ, अब तिम्रो हाल यही हो भन्नुहुन्छ बाबा। अब कल्प कल्प यही पद मिलिरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो पुरुषार्थ गर्दै जाऊ, मात पितालाई फलो गर। कोही कपुत बच्चाहरू पनि हुन्छन् नि, मायाको वश भएर हैरान पार्छन्, फेरि धेरै ठुलो सजाय खान्छन्, पद पनि भ्रष्ट हुन्छ। सजायको पनि बच्चेहरूले साक्षात्कार गरेका छन्। दुनियाँमा छ आसुरी सङ्गत र यहाँ छ ईश्वरीय सङ्गत। कसैले पनि हामीलाई केही थाहा भएन नभन्नुहोस् भनेर बाबुले सबै कुरा सम्झाउनुहुन्छ। मलाई त थाहा थिएन नि बाबा, नभन है पछि भन्नुहुन्छ शिव। विनाशको समयमा मनुष्यले धेरै त्राई त्राई गर्न थाल्नेछन्, तिमीले धेरै साक्षात्कार गर्दै जानेछौ। अब जो विनाश हुन्छ नि, तेस्रो विश्वयुद्ध, प्राकृतिक आपत, गृह युद्ध, यो सबै मच्चिन्छ नि। अब त्यसमा मानिसहरू यति धेरै चिच्याउनेछन्, कराउनेछन्, त्राई त्राई गर्नेछन्, छटपटिनेछन्, आत्तिनेछन्, कोही मर्नेछन्, कोही छटपटिएरै बसेका हुनेछन्। त्यति बेला तिमी बच्चाहरूलाई साक्षात्कार हुनेछ। तर योगी तपस्वीको लागि है, जो योगी छैन, तपस्वी छैन, जो मर्यादामा नचल्ने बच्चाहरू छ, ऊ त छटपटिएकै हुन्छ। मिरुवा मौत मलुका शिकार। जसरी बाबुले चरा मर्यो कमिलालाई शिकार भयो भन्नुभयो, त्यस्तै यो दुनियाँको लागि मौत, हाम्रो लागि मौज, किनकि सतयुग आउँदैछ भन्ने पूर्ण रूपबाट उसको भित्र साक्षात्कारको सुख खुसी। यस प्रकार तिमीले डान्स गरिरहनेछौ। विनाशपछि हाम्रा महलहरू कसरी बन्दछन् तिमीले देख्दै जान्छौ। जो बाँचेका हुन्छन् उनीहरूले यो सबै देख्नेछन्। अब त्यो विनाशको घडीमा धेरै त शरीर छुटिहाल्छ, थोरै मात्रै रहनेछन्, उनीहरूले नै त देख्नेछन्। मरेको त मरिहाल्यो, बाँचेकोले त देख्नेछन्। बाबुको बनेर फेरि यदि छोडपत्र दिए भने कहाँ देख्न सक्नेछन् र? शिव बाबुलाई छोडिदियो, ज्ञान योगको शक्ति नै छैन त उसले कसरी देख्छ त विनाशको सिन? देख्न सक्दैन, ऊ छटपटिएर पहिले शरीर छोडिसक्छ, हैन? अच्छा, मिठे मिठे सिकिलदे 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरूप्रति नम्बरवार पुरुषार्थ अनुसार याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा समर्थ बाबाको हात समाती राख। श्री बाबाको श्रीमत नछोड, बाबाको साथ हात नछोड, कहिले पनि नछोड। समर्थ बाबाको हात समाती राख। एक बाबासँग नै दिल लगाऊ, श्री बाबासँग मात्र दिल जोड, संसारसँग जुटेको दिललाई टुटाऊ, बिर्सिदेऊ। दुवैतिर गर्न खोजेर मिल्दैन, एकतिर गर, हैन? मान्छेलाई नि याद गर्छु, भगवानलाई नि याद गर्छु भन्न थाल्यो भने मान्छेको यादले जितेको हुन्छ।
लक्ष्य राख, मैले केवल शिव बाबासँग मात्र दिल जोड्छु भन्ने लक्ष्य राखेर पुरुषार्थ गर, यसैमा अभ्यास गर। पुरुषार्थ भनेको अभ्यास हो, घरिघरि गरिरहने। एक बाबासँग नै दिल लगाऊ। सबैले उठेर यादमा बस्नु छ। बिहान छिटो उठ, शिव बाबाको यादमा बस। अमृत बेला भगवानको यादको अमृत आफूमा भर। भगवानको याद नै अमृत हो। शिव बाबाको सम्झना नै सबैभन्दा धेरै शक्तिशाली अमृत हो। सबैले उठेर यादमा बस्नु छ। दोस्रो पोइन्ट, सङ्गदोषबाट आफ्नो सम्हाल गर्नु छ। सङ्गतबाट आफूलाई सम्हाल। अहिले त मानिसको सङ्गत भन्दा पनि धेरै बलियो सङ्गत कसको छ? यो मिडिया छ नि, मोबाइल, नेट, इन्टरनेट, यसले मानिसको मनलाई कति धमिलो बनाइदिएको छ। बच्चाहरूलाई बाबा भन्नुहुन्छ, यो कुसङ्गतबाट आफूलाई सम्हाल। छ कि छैन त्यहाँ कुसङ्गत? मानिसका कुसङ्गत केही समय पहिला थिए, त्योभन्दा धेरै ठुलो बलियो कुसङ्गत त अहिले सबैको हात हातमा छ। त्यसलाई सम्हालिएर मात्रै चलाऊ, त्यहाँ राम्रो चिज मात्रै हेर, सुन, त्यहीबाट नराम्रो हेर्दै सुन्दै आफूलाई नबिगार। सङ्गदोषबाट आफ्नो सम्हाल गर्नु छ। कुसङ्गतमा आएर कहिले पढाइ छोड्नु हुँदैन। कुसङ्गतमा आएर कहिले पनि भगवानको पढाइ, यो भाग्यले पढ्न पाएको पढाइ हैन, हाम्रो सौभाग्यले हामीलाई यो मौका मिलेको छ, यो कहिल्यै पनि नछोड। आजको वरदानमा खुसीको चक्की वा इन्जेक्सनद्वारा, खुसीको चक्की वा इन्जेक्सनद्वारा स्वयंको दवाई स्वयं गर्ने, स्वयंको दवाई स्वयं गर्ने ज्ञानवान भव। खुसीको चक्की वा इन्जेक्सनद्वारा स्वयंको दवाई स्वयं गर्ने ज्ञानवान भव। विस्तारमा, ब्राह्मण बच्चाहरूले आफ्नो बिमारीको दवाई स्वयं गर्न सक्छन्। खुसीको खुराक नै सेकेन्डमा असर गर्ने दवाई हो। खुसी जति ठुलो पौष्टिक तत्त्व हाम्रो जिन्दगीमा अरू केही पनि हुँदै हुँदैन। खुसी तिम्रो सबैभन्दा ठुलो औषधि हो। यो औषधि आफ्नो लागि आफै खाऊ, आफ्नो लागि आफै खुसी हौ। जसरी डाक्टरहरूले शक्तिशाली सुई लगाइदिएपछि बिमारीको अवस्था परिवर्तन हुन्छ, त्यसैगरी ब्राह्मणहरू स्वयं नै स्वयंलाई खुसीको चक्की दिए वा खुसीको सुई लगाइदिए भने बिमारीको रूप परिवर्तन हुन्छ। खुसी मात्रै खोज, हैन, ओरिजिनल खुसी, वास्तविक खुसी, आत्माको आफ्नो खुसी, त्यो भगवानको यादमा, भगवानको साथमा, भगवानको प्यारमा मिल्दछ। र तिमी निरन्तर खुसी रहौ र सबै मनका बिरामीहरू ठिक गर। ज्ञानको लाइट माइटले शरीरलाई चलाउनमा पनि धेरै मद्दत दिन्छ। कुनै पनि बिमारी भयो भने पनि बुद्धिलाई आराम दिने माध्यम बन्छ। जति धेरै ज्ञानको लाइट छ, माइट छ, शक्ति छ, हैन, प्रकाश छ, त्यति नै तिमीलाई हैन मद्दत मिल्दछ। र तिम्रो शरीर बिरामी छ भने पनि मन बुद्धिलाई आराम देऊ, मन बुद्धिलाई कहिले पनि बिरामी नबनाऊ। आज शरीरको बिरामी भन्दा पनि धेरै डरलाग्दो बिमारी छ मन र बुद्धिको। मनको बिमारी धेरै कष्टदायक छ मानिसहरूको जिन्दगीमा। शिवबाबा भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरू मनदेखि पूर्ण रूपबाट स्वतन्त्र र शक्तिशाली बन। त्यसको लागि खुराक खुसीको खाऊ, निरन्तर खुस रहौ, आफूलाई ठिक राख, स्वस्थ राख। स्लोगन, जसले मनको एकाग्रताद्वारा सर्वसिद्धिहरू प्राप्त गर्छ, सर्वसिद्धिहरू प्राप्त गर्छ, ऊ नै सिद्धि स्वरूप बन्दछ, ऊ नै सिद्धि स्वरूप बन्दछ। मुख्य सारमा थियो, मिठे बच्चे, अहिले तिमी धेरै ठुलो ठुलो स्टिमरमा बसेका छौ। तिमी नुनिलो जलमार्गलाई पार गरेर क्षीर सागरमा गइरहेका छौ। तिम्रो लङ्गर उठिसकेको छ। अच्छा, ओम शान्ति।